हेलो साथीहरू, फाइनली आज चाहिँ म बिहानै बिहानै आफ्नो आँपको करेसाबारीमा आइपुगिसकेका छौँ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ हिजोको पानी असिना हावा हुन्डरीले यो आँपहरू सबै झारेको छ, सानसानो आँपहरू। र किसानहरूलाई यो खालको अवस्था भयो भने चाहिँ निकै नै गाह्रो हुन्छ। किनभनेदेखि किसानहरूको लागि भात खाने बाटो भनौँ या त आर्थिक पाटो भनौँ, यही यस्तै यस्तै कुराहरू हो, यस्तै यस्तै चिजहरू हो। र यसरी आँप फल्यो, आँप हुर्क्यो, आँप जब कि अब चाहिँ यसले हामीलाई आर्थिक पाटोमा केही राहत दिन्छ है, अब यसले चाहिँ हामीलाई केही सहयोग गर्छ है भन्ने बेलामा चाहिँ यसरी आँपहरू झरेर भुइँभरि लटरम्मै हुँदाखेरि चाहिँ अलिकति किसानहरूलाई निकै नै धेरै मार्ग पर्छ। अब किन भन्दाखेरि यो आर्थिक पाटो पनि हाम्रो यही हो, अब जिन्दगी जिउने बाटो पनि यही हो। अनि यो ठ्याक्कै यो जब चाहिँ आम्दानी दिने बेला भयो है भन्दाखेरि चाहिँ यसरी झर्दाखेरि चाहिँ अलिकति निकै नै गाह्रो हुन्छ। अब प्रकृतिले दिएको नियम हो, अब हामीले स्वीकार्नुपर्छ, त्यो मलाई थाहा छ। र पनि स्वीकार्नुपर्छ भन्दैमा यसरी धेरै दुःख दिएको पनि खासै ठिक चाहिँ होइन, किनकि मलाई त्यो मान्ने छैन। यति भन्दै सबैलाई बाई बाई, सबैको जय होस्।